कर्कट राशि भएको व्यक्ति र कुम्भ राशि भएको व्यक्तिको म्यारिड लाइफ अथवा सम्बन्ध कस्तो जान्छ त त्यसको बारेमा चर्चा गरौँ। कर्कट राशि भनेको एकदम धेरै इमोसनल हुने राशि हो र चन्द्रमाको राशि पनि हो भने अर्कोतर्फ कुम्भ राशि हेऱ्यो भने शनिको राशि हो र शनिको राशिको साथसाथमा यो अलिकति सामाजिक राशि, सोसियल राशिको रूपमा पनि हेर्ने गरिन्छ। यिनीहरूको पोजिसन एकअर्काबाट हेर्ने हो भने 8-6 को पोजिसन मानिन्छ, जुन पोजिसन त्यति राम्रो चाहिँ मानिँदैन है। तर अर्कोतर्फ हेर्ने भने कर्कट राशिको व्यक्तिमा अलि बढी इमोसनल पक्ष बढी पाइन्छ भने कुम्भ राशिको व्यक्तिमा इमोसनल पक्ष अलिकति कम पाइने गर्दछ, किन भन्दा शनिको प्रभाव हुन्छ र कुम्भ राशिको व्यक्तिले पनि जीवनलाई सानैदेखि अलिकति दुःख कष्ट पीरलाई बुझिरहेको हुन्छ भने यतातिर कर्कट राशिको व्यक्तिहरू सानो सानो कुराहरूमा इमोसनल, उनीहरूलाई इमोसनल हर्ट हुने किसिमको अवस्था धेरै बन्दछ। त्यसैले गर्दा यो कम्बिनेसन हेर्ने हो भने मध्यम किसिमको कम्बिनेसन भन्न सकिन्छ। एकदम पर्फेक्टली दुईजनाको ट्युन मिल्नलाई अलिकति गाह्रो गाह्रो पर्ने स्थिति पनि बन्दछ, किन भन्दा पोजिसन हेर्ने हो भने 8-6 को पोजिसन पाइन्छ। तर यतिको आधारमा मात्रै डिसिसन चाहिँ लिनु मिल्दैन। यदि ओभरअल कुण्डली म्याचिङ गरेको छ भने रिलेसनसिपलाई अगाडि बढाउन सक्ने स्थिति बन्दछ।